केमा हाल्ने?
खसीको मासु यति मात्रै बुढाले खानुहुन्छ अरे।
यो मकै उक्काएर हेर्छु है कतिको गेडा लाहा
यहाँको हुन्न।
हेर्छु न साथीहरू, यो बढ्दैन। कस्तो छ नि मासु?
बबाल।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 8:30 भएको छ। मैले चाहिँ बिहान हुने घर धन्दा सकेर हजुरमाझ आएको छु साथीहरू। अनि पानी के देख्न सक्नुहुन्छ, रातभरि यस्तै नन स्टप आएको छ आएको छ, तर राति चाहिँ अलिक ठुलो आएको थियो, गडाङ गुडुङ नि गरेको थियो। अनि भर्खर त यस्तो पानी मात्र आएको छ। यस्तै पानी मात्र आउने, गडाङ गुडुङ नगरे त शीतल हुन्छ, आनन्द हुन्छ नि त। गडाङ गुडुङ चत्ताङ चुत्तुङ गऱ्यो भने फेरि लास्टै डर लाग्ने कि। अनि यस्तो छ साथीहरू। अब चाहिँ म एकछिनमा खानासाना बनाउन सुरु गर्छु। अनि कि साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै 100 रुपियाँ जाने माला हो। मैले चाहिँ होलसेलमा दिएको छु। यस्तो राम्रो राम्रो छ नि। अनि मैले भर्खर चाहिँ टिकटकमा भिडियो राख्नको लागि बाहिर निकालेर भिडियो गर्दै थिएँ कि, अनि हजुरलाई पनि देखाइदिएको, देख्न सक्नुहुन्छ। हजुरलाई मन परेमा अर्डर गर्न सक्नुहुन्छ। टिकटकको नाम चाहिँ गोमा कलेक्सन तालचोक साथीहरू, मैले कतिचोटि भनेको छु, देख्न सक्नुहुन्छ। यो चाहिँ 100 जाने माला, अरू चाहिँ भित्र टन्नै छ। अनि मैले टिकटक हुन पनि राखेको छु, अनि राख्दै पनि छु भिडियोहरू। अनि मन परेमा अर्डर गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। साथीहरू 9 बज्यो, अब चाहिँ म खाना बनाउँछु। अनि खाना चाहिँ अब दाल बसाल्छु भनेर सोचेको थिएँ। अनि यहाँ चाहिँ खसीको मासु कि साथीहरू, यो चाहिँ फ्रिजमा लिएर डिप फ्रिजमा राखेको। अब एकैचोटि लिएर राखेपछि अब जति बेला निकालेर खान पनि भयो नि त। अनि उनीहरू आमा छोराले चाहिँ यही खसीको मासुमा रस बनाएर भातसँग खाने रे। अनि मलाई चाहिँ हिजो बेलुकाको थोरै आलु र फर्सीको तरकारी छ। अनि एक्लै दाल कति बनाउनु भनेर झ्याउ लाग्यो साथीहरू। अनि म चाहिँ सिन्कीको झोल र भात, पानी पनि मौसम एकदम बाहिर के भएको छ त, पानी आएको छ, त्यही बेलामा सिन्कीको झोल बनाएर भातसित सरप सरप खानु मन लागेको छ मलाई चाहिँ, त्यस्तो मिठो हुन्छ कि साथीहरू। अनि यहाँ छ आलु र फर्सीको तरकारी, यस्तै छ साथीहरू। अनि त्यही भएर सन्चो परेर बसेको, अहिले सन्चो पकाएर खाए पनि भयो। अब यो मासु चाहिँ बुढाले पकाउनुहुन्छ, किनकि म नखाने मान्छेलाई अब त्यति मिठो बनाउन आउँदैन नि त। अब खाने भएपछि यस्तो यस्तो भन्ने हुन्छ। अब यो मासुहरू चाहिँ म मान्छे चाहिँ नहुँदा अब पकाउनै परेपछि पकाउँछु, नत्र घरमा मान्छे भएको बेलामा चाहिँ म खासै पकाउँदैन, किनकि आफूले खाने भए पो मिठो पकाउन आउँछ नि त। त्यही भएर साथीहरू, यो के को पानी बसालेको त यहाँ
पानी त तर मटनमा हाल्ने।
केमा हाल्ने?
खसीको मासु।
यता चाहिँ मासु पाक्दैछ साथीहरू, खसीको बोसै बोसो छ है। मासु चाहिँ यता पकाउँदै हुनुहुन्छ उहाँले। अनि म चाहिँ सिन्कीको झोल, हिजोको फर्सी र आलुको तरकारी छ, त्यहीसँग खान्छु। सिन्कीको झोल पकाएर तातो तातो सरप सरप खाने हो साथीहरू। भोक लागिसक्यो, 10 बज्न लागिसक्यो। मासु अझ एउटा रहेछ, एउटा भन्नाले एक प्याकेट अझ। कति धेरै लिएर राख्नु भएको थियो कि डिप फ्रिजमा, यिनीहरू आमा छोराले सके खाएर। मरमसला हालेको छैन त,
अब हाल्ने।
प्याज र
टमाटर।
बेसार हालेको छैन।
बेसार हालेर। प्याज, टमाटर, बेसार।
मासुको फेरि उहाँ किरा हो के अरे साथीहरू, मासु पाए त राम राम राम, मासुको तरकारी पकाउँछ भने त उहाँलाई यति जाँगर लाग्छ। अरूको तरकारी पकाउँथ्यो भने उहाँ चाहिँ भर भागेर कहाँ पुगिसक्नुहुन्थ्यो। यस्तो छ कि साथीहरू, के गर्नु।
साथीहरू मासु रातो भएर पाक्यो। अनि कि साथीहरू मेरो बुढोलाई मैले के भने कहिलेकाहीँ त बुढाबुढी मिलेर यसो मुकबाङ सुकबाङ गरौँ न भनेको त के भन्नुभयो थाहा छ? पहिला पैसा लिएर अरे। भनेपछि मेरो बुढो पनि पैसामा बिक्ने भइसक्नुभयो। मलाई पैसा ले अरे। यत्रो मसला हाल्ने हो, धेरै मसला खानुहुन्न अरे। अहिले फेरि आमाले धेरै मसला हालेर भन्नुहुन्छ, तर धेरै मसला खानु हेल्थको लागि राम्रो होइन।
अरू मसला हाल्ने,
मेरो बुढोले फेरि मसला लास्टै धेरै खाने कि साथीहरू।
मटन मसला हाल्ने।
मेरो बुढोले पकाएको मासु खानु मन छ भने खसीको मासु 2 किलो बोकेर आउनु होला।
एक किलो मेरो बुढाले खानुहुन्छ अरे।
हो कि कसो? पानी पाएको बन्द गरौँ।
अँ, एक किलो मेरो बुढाले खानुहुन्छ अरे।
होइन, मासु खानको लागि साथीहरू आफै बोकेर आउने कि यहीँ हजुर किनेर खान दिनुहुन्छ? किनेर खान दिन त अब हुन पर्यो नि, बेरोजगार पर्यो कि कसो?
अँ, होइन होला। ए खै छत्त छत्त।
के भयो र? के भयो र सोल्टा? ए अझ नाटक के नाटक, मैले सबै सफा गर्छु के को ओए अरे सरै त्यस्तो भए त के।
Mutton curry.
ल साथीहरू मासुमा चाहिँ यसरी रस हालेर मजाले पाक्दैछ। अब भात बसाल्ने अनि म चाहिँ गुन्द्रुकको झोल बनाउँछु। पुरै पानी परेर यस्तो बर्बाद भएको छ साथीहरू। अनि हामी बुढाबुढी चाहिँ यता बारीतिर आयौँ साथीहरू, काँक्रा सलादको लागि। आमा उता छ है, उतातिर भनेपछि उतातिर टिप्ने कि यतातिर टिप्ने हो। अनि उ यहाँ यस्तो टाङकुल्लो पऱ्यो हो, यस्तोहरू बढ्दैन भाइ।
त्यस्तो खाने।
सटलक सटलक त बढ्छ।
यता छैन क्या?
यहाँ देख्न सक्नुहुन्छ साथीहरू कुपिन्ता।
बुढी, यता त छैन क्या?
त्यही होला क्या, उहाँभित्र छैन होला क्या।
बुता सुता मारेर त
हाम्रो चाहिँ भात र मासु पाक्यो। अब मलाई गुन्द्रुकको झोल बनाउन छ। गुन्द्रुकको झोल त चिसो भयो भने मिठो हुन्न साथीहरू। अब सबै रेडी भयो भने स्यात्त उमाल्ने अनि खाइहाल्ने गर्नु पर्ला। अनि यस्तै छ। उहाँ त्यही ठुलो लग्ने होला, तर बढ्न त छिट्टै बढ्ने। अस्ति हामीले चारवटा टिपेर उहाँ बाग्लुङ पठाइदियौँ होइन।
खै त गुमा, यता त छैन त अनि।
यो त झन् टिप्नै पर्छ भाइ, यो त लास्टै हो।
पाउन
यो
बल्ल बत्तीलाई मात्र छ त यार, सत्य।
के अरे
बत्तीलाई मात्र।
त्यता छैन के, उतै रहेको थियो अलि ठुलो
त्यहाँबाट कसले त्यो मकै भाँची भाँची आएर टिपेर ल्याएको क्या बुढी?
काँक्रा। कहाँ नि?
त्यो त मकै भाँचिएको छ खै सत्य।
छट्ट अरे।
छट्नुहोस् त, छट्नुहोस् त, पख्नुहोस् त,
यही भएर कि मलाई रिस उठ्छ साथीहरू। उसलाई छट भन्न हुने, मैले फेरि छट्नुहोस् भन्ने, म पनि छट भन्छु। मलाई रिस उठ्छ।
पख्नुहोस् त, पख्नुहोस् त। ए एउटा रहेछ।
बराबर हुन्छ अहिलेको जमाना, कमाउने पनि बराबर, रमाउने पनि बराबर, सबै बराबर।
त्यो मकै भाँचेको कसले हो भनेको के?
खै
उयो हो यो।
त्यो त अस्ति नै म आउँदा भाँच्यो कि
तिमी योबाट आएको र?
होइन र, त्यस्तै त भाँच्यो, हावाले भाँच्यो नि के हो र त्यत्रो हावा चलेको बेला।
मान्छे आए जस्तो छ त।
अब साथीहरू यो मकै उक्काएर हेर्छु है कतिको गेडा लाहा,
यहाँको हुन्न, यहाँको हुन्न कि उता तलको।
हेर्छु न। यहाँको चाहिँ अलि पछि रोपेको साथीहरू, त्यही भएर खाने भएको होइन। उता तलतिरको चाहिँ खाने भएको छ कि र पोलेर खानु पाहुन्थ्यो, बोइल गरेर त खायौँ।
यहाँ रहेछ के अरे गुमा, यहाँ रहेछ एउटा।
त्यो पर्सि निक पर्सि हुन्छ। ल का त्यही टिपौँ।
उताको छ कि तलको?
मेरो पछि पछि नहेर, कसको पछि पछि हिँड्ने हो त? म तेरो पछि पछि हिँड्ने जस्तो छु अरे क्या साथीहरू। यसले फेरि क्यामेरा उठाउला एउटा यति टिपौँ है, त्यो गुङगुङ्ग पऱ्यो साथीहरू।
यो बढ्दैन कि। यति भयो साथीहरू, तिनजनालाई हुन्छ बिहान।
बिहान बेलुका सलाद भइहाल्यो।
ए यो त कुनो नि लाएर रहेछ कि बिहान बेलुका भर्खरै सकिन्छ।
हाम्रो यता पनि खै कहाँ यो हाम्रो दुईटा तिनवटा चार पाँचवटा छ यसमा।
यो चाहिँ एक दुई दिनमा बल्ल फुल खेलेको क्या,
यो बुतामा बतिला 2-4 दिनपछि खाने हुन्छ।
जति नै। कसरी कसरी? हामी चाहिँ तरकारीको भुट्लाहरू यतै फाल्छौँ कि साथीहरू, यहीँ बारीमा मल हुन्छ नि त, त्यही भएर उहाँले चाहिँ थाल साट्नु भएको छ।
यो बाँसर चाहिँ राम्रो हुनुपर्छ।
हिजो बेलुकाको तरकारीको भुट्ला भुट्ली त्यही बाहिर राखेको थियौँ, अनि फालेको थिएनौँ, भर्खर फाल्न आएको कि। अनि यस्तै छ साथीहरू। अनि अब के हो यस्तो सर्प चाहिँ गुजुल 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 गरे चाहिँ राम। यो मकै चाहिँ कसको होला बिचरा, खै हरियो मकै खान पनि पाउँदैन नि के यो मकै छर्नेको गोसाइले त। राम राम राम, यस्तो के मकै छरेको कि के नमिलेको होला। अब तिम्मै हामीले छरेको त्यति राम्रो भए, हिम्मै यस्तो भए भरे। यहाँ के मकैको बिउ फरक पर्यो कि अथवा के फरक पर्यो? साथीहरू मासुको ग्रेभी देख्न सक्नुहुन्छ, वाउ। साथीहरू म चाहिँ सिन्कीको झोल बनाउन लागेँ। अनि यता हाले सिन्की। सिन्की चाहिँ म अघि नै धोएर अनि त्यस पछाडि फेरि तेलमा फ्राई गरेर निकालेको थिएँ। यसरी पकाउने हो भने मिठो हुन्छ कि साथीहरू, अमिलो अमिलो ट्वाक्क। हाम्रो चाहिँ खाना खाने बेला भयो साथीहरू, देख्न सक्नुहुन्छ मटन करी। कस्तो छ नि मासु?
बबाल।
आमाले खाइसक्नुभयो, अब म पनि खान्छु। तातो तातो सिन्कीको झोल अनि फर्सी र आलुको तरकारी, यो चाहिँ मेरो लागि है साथीहरू। ल साथीहरू म चाहिँ खान लागि देख्न सक्नुहुन्छ यहाँ एक प्लेट सिन्कीको झोल ल्याएको छु। सिन्की गुन्द्रुक जे भने पनि त्यही, म चाहिँ सिन्की भन्न आउँछ। अनि काँक्राको सलाद, यो चाहिँ हिजोको फर्सी र आलुको तरकारी, अनि यो चाहिँ लोकल चामल र पसलको चामल मिक्स गरेर पकाएको। अनि आमा र बुढोले चाहिँ खाइसक्नुभयो, अब म खान्छु। ओ my God, तातो तातो। ल खाएर साथीहरू फर्स्ट बाइट। कहाँ जाने चाहिँ यिनीहरू? ए फोहोर फाल्न। हाम्रो त फोहोर छैन नि त, के छ?
छैन भने म त्यहाँ रुजेको त्यही उठाएर फाल्नुमा हालिदिन्छु। झन् आगो आएन भने टिपेर
सिन्कीको
त्यो प्लास्टिक चाहिँ धराउँदैन। त्यो बाहिर झन् तपाईँ रुजेर कहाँ पाएर पस्यो पानी आएन।
तर सोचे जस्तो अमिलै छैन त हौ यो सिन्की, किन अमिलो भए पो झन् मिठो हुन्छ, मन्ड मन्डवाला अमिलो हो।
मिठो र मिठो भयो साथीहरू, तर अमिलो नै भएन। तातो पानीमा भिजाएर रस फालेको के अरे, त्यही भएर कि अलिअलि त धुनै पऱ्यो। म फेरि अलि के भन्छ अप्ठ्यारो छ कि साथीहरू, जे पनि धोएर पकाउनु पर्ने, अनि कहाँबाट स्वाद आउँछ। तर यो सिन्की नै अलि अमिलो नभएर होला, नत्र धोयो नि अमिलै आउँथ्यो त। अमिलो त आएको छ, तर त्यस्तो चरक्क अमिलो चाहिँ छैन।